गायिका रचना रिमाल र बिन्दु परियारलाई हाम्रो प्रश्न, के तपाईहरूलाई पनि कसैले यौन दुर्व्यवहार गरेको छ?
तर मान्छेले कसरी बोल्छ होइन थाहा हुन्छ कि मान्छेले बोल्दाखेरि यो मान्छे चाहिँ नराम्रो हो भन्ने थाहा हुन्छ क्या। अनि आफू नै अब टाढा बस्नुपर्छ त्यस्तोसँग चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
भन्न मन छ नि, यति भन्न मन छ मलाई त पोलिरहेको थियो क्या भित्रभित्रै भतभती पोली भनौँ न। यो मनको कुराहरू चाहिँ सबैसँग सेयरहरू गऱ्यो भने पनि आफूलाई अलिकति हल्का महसुस हुन्छ भन्छ नि।
गायिका बिन्दु परियार भन्छन्, महिला भएर जिउन धेरै गाह्रो छ, घरमै पनि गाह्रो छ।
अझ लेडिज मान्छे त त्यो अह उसँग त्यो गर्नु हुँदैन, हामीले त्यो खासै सम्बन्ध नराख है भन्ने टाइपको पनि कुरा गर्छन् क्या। अझ भन्नै मलाई त झन् सुरु सुरुमा भन्नै अड लाग्थ्यो। अझ गीत भर्खर भर्खर सुरुवात हुन्छ नि त गीत गाउँदाखेरि, म एउटा कलाकार हुँ, म यो गायिका बन्न गायिका भन्दाखेरि नै आफ्नो आइडेन्टिटी अरूलाई भन्दाखेरि नै मलाई त्यो अड फिल हुन्थ्यो के, अझै पनि हुन्छ।
र यही कुराका लागि मैले अहिले जोडिरहेको थिएँ मेची महाकाली बुहारी संयुक्त आवाज। अब बुहारीहरू पनि विभिन्न सङ्घ संस्थामा आउनुपर्छ, अलिक बोल्न भनौँ न, अलिक बाहिर पनि निस्किनुपर्छ है अब भनेर आवाज पनि उठाइरहेको छ होइन। रचना, तपाईँलाई बुहारीहरू त देख्नुभएको छ, छोरी भएर हेर्दाखेरि बुहारीलाई गाह्रो रहेछ?
प्राय ठाउँमा चाहिँ अब जे होस् बुहारीहरूले चाहिँ धेरै काम गरेकै देखेको छु मैले चाहिँ भनौँ न।
अझ झन् पीडित के, अब बुढाबुढी छ होइन, अनि गयो दुईजना काम गर्न गयो, बिहान उठेपछि महिलाले नै खाना पकाउनुपर्छ, बेलुका आएपछि छोराछोरीलाई स्याहार्ने, अब खाने भान्सा के के हुन्छ सबै उसले नै कति काम गर्नुपर्ने के। पुरुष त पुरुष भन्यो पल्ट्यो होइन, काम गर्यो, मेरो कमाउने काम हो भन्यो।
दर्शक महानुभाव नमस्कार। पछिल्लो समय नेपाली कलाकारहरूले पनि यौन दुर्व्यवहार विरुद्धको आवाज उठाइरहेका छन्। दुर्व्यवहारमा पर्दा पर्दै पनि बोल्न नसक्नेहरू पनि अहिले खुलेर बोल्न थालेका छन्। कतिपय कलाकारले बोलेपछि यो कदमलाई धेरैले साहसिक कदम पनि भनेका छन्। यसैबीच लोकप्रिय गायिकाद्वय रचना रिमाल, बिन्दु परियार र सङ्गीतकार दीपक शर्माले पनि यौन दुर्व्यवहारको विषयमा बोलेका छन्। लगातार केही नायिका केही गायिकाहरूले आवाज उठाइरहनु भएको छ कि यौन दुर्व्यवहारको कुराकानी, कि आवाज उठाउनु बोल्न नसक्ने बाहिर तर भित्रभित्र पीडा भइरहेको हुन्छ होइन। मैले व्यक्तिगत तपाईँको पर्सनल धारणा लिन चाहेँ, तपाईँलाई कतै न कतै आजसम्म आउँदाखेरि यौन दुर्व्यवहार भएको छ? मेची महाकाली बुहारी संयुक्त आवाजका बुहारीहरूमा समर्पित गीत गाउने क्रममा रचना र बिन्दुले आफ्नो भोगाई पनि सुनाएका हुन्। गीतमा रचना र बिन्दुसँगै अस्मिता अधिकारीको स्वर रहेको छ। गीतमा दीपक शर्माको सङ्गीत रहेको छ। गीत मेची महाकाली बुहारी संयुक्त आवाजकी अध्यक्ष एमु शर्मा सुब्बाको नेतृत्व र पहलमा निर्माण भएको हो। मेची महाकाली बुहारी संयुक्त आवाजको केन्द्रीय कार्यालय झापामा रहेको छ। यो गीतको भिडियोको छायाङ्कन पनि झापामै गरिने मेची महाकाली बुहारी संयुक्त आवाजकी अध्यक्ष एमु शर्मा सुब्बाले जानकारी दिएकी छिन्। अब पुरा कुराकानी हेर्नुहोला।
कति राख्छौ हामीलाई चुलो चौकामा, गर्न सक्छौ सब थोक परियाको मौकामा। कति राख्छौ हामीलाई चुलो चौकामा, गर्न सक्छौ सब थोक परियाको मौकामा। जानेका छौँ हामीले पनि मोटर गुडाउन, सक्छौँ हामी आकाशमा जहाज उडाउन। 21औं शताब्दीको यो संसारमा अड्दैनन् बुहारी अब चारै दिभरमा। 21औं शताब्दीको यो संसारमा अड्दैनन् बुहारी अब चारै दिभरमा।
दर्शकवृन्द नमस्कार, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ। म गोपी कृष्ण र आज म यतिखेर काठमाडौँको अनामनगरमा रहेको वेब रेकर्डिङ स्टुडियोमा आइपुगेको छु र रेकर्डिङ स्टुडियोमा आउँदै गर्दा कुनै न कुनै गीतको रेकर्ड भइरहेको छ, नयाँ गीत आउने क्रममा छ भनेर पक्कै पनि बुझ्नुभएको छ। र मसँग हुनुहुन्छ तिनजना कलाकार हुनुहुन्छ, विशेष गरी गायिका एकदम निकै चलेको गायिका दुईजना र एकजना निकै चलेको सङ्गीतकार हुनुहुन्छ। म यताबाट सुरु गरेँ। दीपक शर्मा आफैमा एकदमै लोकप्रिय एउटा सेलिब्रेटी सङ्गीतकार भन्न रुचाउँछु म, उहाँलाई पनि धेरै धेरै स्वागत गर्छु। यसै गरी यतापट्टि बिन्दु परियार, जो धेरै गीतहरू भन्नुपर्छ होइन, दर्जनौँ लोकप्रिय गीतहरू दिनुभएको, र यतापट्टि अहिलेको हटकेक पनि भन्छन्, धेरैले गीतहरू गाउनको लागि कसलाई दिने भन्दा नम्बर वानमा सोच्दा रहेछन् होइन, 1 2 भित्रैमै पर्नुहुन्छ रचना रिमाल।
तिनैजनालाई स्वागत गर्ने पहिला आर्टिस्ट घरमा।
Thank you दादा।
एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज वेबभित्र बस्दाखेरि
हजुर
कतिौँ पटक हो रचना तपाईँको यो ठाउँमा? किनकि प्राय रेकर्डिङ स्टुडियोहरूमा अगन्य तरिकाले जानुहुन्छ अरे कि रचना चाहिँ गीत गाउनको लागि, त्यति धेरै सबै रेकर्डिङ स्टुडियो पुग्नु भएको छ होला। यहाँ चाहिँ
हजुर, धेरैचोटि भयो तर ठ्याक्कै योचोटि भन्ने चाहिँ थाहा छैन।
एक दर्जन, दुई दर्जन, तिन दर्जन कति गीत रेकर्ड भयो यहाँ?
त्यही 2-3 भयो होला।
दुई तिन भइसक्यो। ओके, यति भन्दै गर्दा अब बिन्दुजीको झन् अगाडिदेखिको मान्छे, अब त्यसपछि मैले यति हो भनेर पक्कै पनि आउँदैन होला। तपाईँका पनि दर्जनौँ गीतहरू यहाँ रेकर्ड भए,
छन्, धेरै नै भएको छ, तर बहिनीले भने जस्तै यति भन्ने चाहिँ ठ्याक्कै भएन, थाहा भएन।
कतिलाई यहाँनिर रेकर्ड गराउनु यो यहाँनिर सिटमा बसेर?
उहाँको त झन् सबभन्दा धेरै है।
यहाँ बिन्दु बहिनी रचना बहिनीको भन्दा अलि बढी भयो होला मेरो।
पक्कै पनि तपाईँले अरू धेरैले गाउन लगाउनुहुन्छ, उहाँहरू दुवैजनालाई लगाउनुहुन्छ भने अभियसली तपाईँको बढी हुन्छ। यो एउटा वेबभित्रको भन्नाले आर्टिस्ट कति बिजी हुँदो रहेछन् भनेर थोरै जानकारी दिएको। आजको प्रसङ्ग एउटा महिलासँग सम्बन्धित गीत तपाईँले बनाउनु भएको छ, उहाँहरूले गाउनुभएको छ, उहाँहरूसँगै अस्मिता अधिकारी कि छुट्नु भएको छ हामीसँग होइन, उहाँलाई पनि सम्झिन्छौँ।
हजुर
अर्को एकजना गायिका, तिनजना गायिका राखेर एउटा गीत बन्दैछ, आउँदैछ, जुन गीतले महिला सशक्तिकरणको आवाज उठाउँदैछ भन्ने कुरा मैले सुने र यो गीतको नेतृत्व अथवा यो गीत बनाउनुपर्छ भन्ने टिम चाहिँ मेची महाकाली बुहारी संयुक्त आवाजले गरेको रहेछ, जसको अध्यक्ष एमु शर्मा सुब्बा अमेरिकामा हुनुहुन्छ र नेपालकै मेचीदेखि महाकालीसम्मका महिलाहरू यो संस्थामा आबद्ध हुनुहुन्छ होइन।
हुनुहुन्छ, एकदमै ठुलो संस्था हो।
र महिलाका लागि विशेष गरी बुहारीहरूका लागि भनौँ न आवाज उठाउने संस्था हो र धेरै काम पनि गरेको छ। म स्वयं धेरै ठाउँमा पुग्ने अवसर पाएको छु। यो गीतको विषयमा थोरै भनिदिनुहोस् दिपक सर, यो गीतले के भन्न खोजेको छ? यो यस्ता खालका गीतहरू कमै बनाउने मौका पाउनुहुन्छ होला, खालि माया प्रेममै जोडिन्छ कि जे कुरो नि, हिट हुने पनि त्यही, बढी सुनिने पनि त्यही, तर यस्ता खालका गीतहरू गाउनुलाई पनि गाउन पाए हुन्थ्यो भन्ने रहेछ, बनाउनेलाई पनि यस्तै खालको आइराखेको हुन्थ्यो नि भन्ने रहेछ। कस्तो छ गीत?
गीत चाहिँ डिपी खनाल सरले लेख्नुभएको हो होइन। यो संस्थामा जोडिएर काम गर्ने मेरो एउटा अहोभाग्य हो मलाई पनि। यो अलि अगाडि नै गरेको गीत हो यो। हामी लगभग कोभिडले गर्दाखेरि अलिकति ढिला भयो, 2 वर्ष अगाडिको प्रोजेक्ट हो, बल्ल आज हामीले रेकर्डिङ गऱ्यौँ होइन। यसमा भएका शब्दहरू नै मलाई जब मैले त्यो डिपी सरले पठाउनु भयो उताबाट दिदीले अनि हाम्रो आयुष भाइले को एउटा कोअर्डिनेसन गरेर मैले शब्द पाएँ, मलाई नै एउटा आनन्द भएको थियो। किनभने सधैँ माया प्रीतिको मात्रै होइन, त्यो एउटा हुन्छ नि, त्यो एउटै किसिमको एउटै उमा बसेर काम गर्नुभन्दा अलिकति फरक विषयमा काम गर्दाखेरि बेग्लै मजा। अनि अर्को कुरा फेरि म एज अ पुरुष हो, तर नारीको एउटा रेस्पेक्ट छ नि त, मेरो आमा पनि नारी होइन, त्यो रेस्पेक्ट मेरो त्यो भित्रकै आत्माबाट चाहिँ मैले आफैले नै फिल गरेर गरे जस्तो एउटा फिल भयो, आनन्द आयो। नारीको एउटा जनजागरण हो होइन। साँच्चीकै नेपालमा चाहिँ अब अन्य देशमा नि होला, तर नेपालमा विशेष म यहीँ भएको भएर पनि मैले गाउँदेखि सहरसम्म आइपुग्ने यो आज यहाँसम्म हेर्दाखेरि धेरै नारी पीडित भएको देखेको छु। त्यो चिजलाई अलिकति जनजागरण गरेर कमसेकम त्यो नारीको कानमा पुगेपछि ओहो यो त होइन। कतिपय चिजहरू कस्तो हुन्छ भने मैले नै चुलो चौकोमै सीमित हो हामी नारी नै भन्ने, त्योभन्दा माथि हुँदै होइन नै भन्ने सोच छ कि अझ गाउँघरमा। ए होइन रहेछ नि त, चुलो चौकोमा मात्रै सीमित होइन रहेछ नि त, हामीले त नारीले पनि त सबथोक गर्न सक्छौँ भन्ने अलिकति मानसिकता आइदियो भने उसले जिन्दगीमा गर्न सकेन भने पनि उसको छोरीलाई पनि त त्यो वातावरण बनाउन सकिन्छ, छोरी सक्षम हुन सक्छ। त्यो हिसाबले चाहिँ एकदमै राम्रो बनेको छ।
अब यो गीत भर्खरै रेकर्ड भएको छ, सबैलाई शब्द त याद नहोला, सबै गाउँ दिनुहोस् भन्दा नि मैले सक्दिनँ होइन, गीत कुर्नुपर्छ, तर केही एकछिनमा गुनगुनाउला यदि मिल्छ भने र शब्द यदि याद छ भने तपाईँहरूलाई होइन। रचना, यो महिला सशक्तिकरणको कुराकानी गर्दा, महिला आवाजको कुराकानी गर्दा तपाईँ त भर्खरको उमेरको मान्छे, अझ धेरै भोग्नु बाँकी छ कि, अथवा भनौँ मेची महाकाली बुहारी संयुक्त आवाज मैले जुन भने यो गीतको नेतृत्व गर्ने बुहारी बन्न बाँकी पनि छ तपाईँ अझै, भनौँ बुहारी बनेपछिका महिलाका पीडा अथवा खुसी अथवा त्यो पछिको भोगाइ बुझ्न धेरै बाँकी नै छ तपाईँले। महिला भएर यो फिल्डमा आउँदा कति गाह्रो रहेछ आजसम्म है, तपाईँ गायिका भएर यहाँ आउनुभयो होइन, महिला भएर आउन गाह्रो कि अथवा तपाईँको ठाउँमा तपाईँ आफू पुरुष भएर आएको कतिको सहज हुन्थ्यो होला, के अनुभव गर्नुभएको छ अहिलेसम्म?
हजुर। अब आउन त त्यस्तो गाह्रो जस्तो त लागेन होइन। पहिला पहिला चाहिँ अब सानो घरतिर हुँदाखेरि चाहिँ होइन, अब राति राति प्रोग्रामहरू हुँदा चाहिँ अब जान चाहिँ पाइँदैन थियो कि त्यस्तो। अब मम्मीहरू नै जानुभयो भने चाहिँ लिएर जानुहुन्थ्यो, नत्र यसरी अब साथीहरू लिएर त हिँड्न पाइँदैन थियो।
हेर्न जान पाइन्थेन भने।
हजुर, अब राति राति त्यसरी हिँड्न चाहिँ दिनुहुन्न थियो, अब अलिकति केयर गर्नुभएको होला होइन। तर अहिले त हामी त अब हिँड्न पर्छ नि त प्रोग्राममा, अनि पहिलाको जस्तो चाहिँ छैन अहिले चाहिँ भनौँ न।
अहिले कुरामा
गाह्रो त्यस्तो आउनलाई चाहिँ त्यस्तो जस्तो तपाईँले भन्नुभयो नि त्यस्तो कतिको गाह्रो छ भन्दाखेरि त्यस्तो गाह्रो चाहिँ मलाई लागेन।
जस्तो अहिलेको कुराकानी गर्ने हो भने अहिले पछिल्लो समय विभिन्न घटनाहरू पनि सुनिन्छ कि समाचारहरूमा हेर्नु पनि भएको छ होला।
हजुर।
तपाईँ पनि एक महिला, अझै भनौँ न केही समय अगाडिको कुराकानी नाबालिगको कुरा केस आउँछ अथवा बलात्कृत भएको केसहरू धेरै आउँछ कि यो विषयमा तपाईँहरू पनि एक महिला भएको हिसाबले केही डर त मनमा पक्कै पनि हुन्छ होइन? कसरी आफूलाई स्ट्रङ बनाउनुहुन्छ? किनकि देश विदेश पनि पुग्नुहुन्छ तपाईँ त, अब देशभित्र तपाईँसँग एक अभिभावक हिँड्नुहुन्छ कि नै, अथवा तपाईँ कोही दाइ भाइ अथवा कोही कसरी चाहिँ हिँडिरहनु भएको छ देशभित्रका स्टेज अथवा बाहिर चाहिँ?
अब जाँदाखेरि त अब एक्लै त भइँदैन होइन, त्यहाँनिर अब सबै दाईहरू नै हुनुहुन्छ। अब त्यस्तो खालको अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म चाहिँ होइन। तर अब डर त भइहाल्छ अभियसली, किनभने अब एक्लै हिँड्न पर्दाखेरि डर त जसलाई पनि लागिहाल्छ होइन। तर त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन। पहिला त म एकदमै डराउँथेँ, अब एक्लै भएँ भने अब म घरमा पनि एक्लै निदाउनै सक्दिनँ थिएँ कि एक्लै साथी भएन भने। अनि अहिले चाहिँ अब अलिकति बानी हुँदै गएको छ, अहिले चाहिँ त्यस्तो छैन।
ओके बिन्दुजी, तपाईँ चाहिँ अब विशेष गरी महिला रचनाजीभन्दा अलि अगाडिको कुराकानी गरौँ न, यो इन्डस्ट्रीमा यति घुमिरहेको, रेकर्ड गरिरहेको, डुलिरहेको भन्दा अझ बढी भोग्नु भएको महिलाका लागि कति दुःख छ खासमा यो इन्डस्ट्रीमा?
महिला भन्दाखेरि चाहिँ यो जति पनि अहिले कुराहरू आइरहेको छ, हामी 21औं शताब्दीमा छौँ होइन, महिला यस्तो हुनुपर्छ, पुरुष यस्तो भन्ने यो जुन जति पनि सिद्धान्त भनाइहरू छ नि, यो त्यो भनाइको लागि मात्रै हो, व्यवहारमा केही पनि लागु छैन है। मैले आफै प्रत्यक्ष भोग्दाखेरि पनि अब म त एउटा छोरी पनि हो, बुहारी पनि हो, आमा पनि हो होइन, अब दर्शकको रूपमा चाहिँ एउटा सिङ्गरको रूपमा पनि हो होइन, तर धेरै कुराहरू भोगेको छु क्या मैले। तर पनि महिला चाहिँ आएर यो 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 भनाइ मात्रै छ क्या, वास्तवमा केही पनि छैन। नियममा नियम, एउटा नियम मात्रै, कानुन मात्रै बनाएको छ, तर व्यवहारमा चाहिँ केही पनि लागु छैन जस्तो लाग्छ क्या। अहिले पनि पीडित नै छन् महिला।
यो चाहिँ समग्र कुराकानी आयो होइन, कानुन बन्छ नै होइन, झन् पुरुषलाई भन्दा बढी दिनुपर्छ भनेर बन्छ, तर कानुन अनुसार हुँदैन।
हजुर, कानुन त छ नि, कानुनमा त बकाइदा लेखाएको छ नि त, व्यवहारमा एउटा पनि छैन, एउटा पनि छैन। केही पर्सेन्ट सुधार चाहिँ भएको छ, नभएको होइन भन्न मिल्दैन होइन, तर 100मा 20%सम्म चाहिँ लागु भएको होला क्या, तर 80% अझै पीडित छन् महिलाहरू, एकदमै पीडित छन्।
तपाईँको आफ्नो पर्सनल केसमा नि कहिलेकाहीँ महिला भएकै कारणले दुःख पाएँ अथवा महिला नभइदिएको भए हुन्थ्यो भने त्यो हीनता बोध हुन्छ कहिलेकाहीँ, किन यस्तो भएको होला भनेर?
एकदमै हुन्छ, मलाई त एकदमै हुन्छ। किनभने हामी अझ वास्तवमा भन्दाखेरि हामी त अझ यस्तो धार्मिक उसमा छौँ कि हामी नेपाल जस्तो देशमा जन्मेर होइन, हामी त आध्यात्मिक छौँ नि त। अध्यात्ममा त यो आत्मा भनेको पुरुष न नारी के पनि होइन नि त। तर यहाँ त पुरुष र नारीलाई यस्तो बनाइएछ नि, नारीलाई यतिसम्म अब कतिसम्म खेप्नुपर्छ क्या। एउटा महिनावारी हुँदाखेरि होइन त्यो पीडा भइहाल्यो, एउटा आमा बन्दाखेरि कति गाह्रो हुन्छ होइन। अनि त्यसपछि सबै कुरा के अब रोजगारी पनि पायो, अझ अहिलेको उसमा चाहिँ अझ झन् पीडित के। अब बुढाबुढी छ होइन, अनि गयो दुईजना काम गर्न गयो, बिहान उठेपछि महिलाले नै खाना पकाउनुपर्छ, बेलुका आएपछि छोराछोरीलाई स्याहार्ने, अब खाने भान्सा के के हुन्छ सबै उसले नै कति काम गर्नुपर्ने के। पुरुष त पुरुष भन्यो पल्ट्यो होइन, काम गर्यो, मेरो कमाउने काम हो भन्यो, तर अहिले त आएर झन् डबल काम गर्नु परेको छ महिला भएर।
कमाउनु पनि परेको छ, घर पनि हेर्नु परेको छ।
एकदम एकदमै त्यो अझ छैन भन्छ, बाहिर भाषण छाड्छन् होइन, तर भित्र उसको भित्र गएर हेऱ्यो भने सब कुरा त्यो छैन क्या, व्यवहारमा कति पनि छैन।
र यही कुराका लागि मैले अहिले जोडिरहेको थिएँ मेची महाकाली बुहारी संयुक्त आवाज। अब बुहारीहरू पनि विभिन्न सङ्घ संस्थामा आउनुपर्छ, अलि बोल्न भनौँ न अलिक बाहिर पनि निस्किनुपर्छ है अब भनेर आवाज पनि उठाइरहेको छ होइन। रचना, तपाईँलाई बुहारीहरू त देख्नुभएको छ घरमा, भाउजूहरू अथवा कोही होला होइन, ठुलोमम्मी, यसै गरी भनौँ न आफ्नो अग्रजहरूलाई देख्नु भएको छ होला। छोरी भएर हेर्दाखेरि बुहारीलाई गाह्रो रहेछ?
अब त्यो देख्दाखेरि त अब त्यही भने जस्तै दिदीले भने जस्तै अब कामहरू बिहानदेखि नै गर्नुपर्ने, चाँडै उठेर होइन, केटा मान्छेहरूले चाहिँ त्यस्तो गरेको चाहिँ अब देखिँदैन नि त। अब बाहिरको त गर्नुहुन्छ होला उहाँहरूले होइन, तर भित्रको कामहरू त सबै केटी मान्छेले नै गरिरहेको हुन्छ क्या।
गर्नुपर्छ चाहिँ भन्छन्।
अनि त्यो देख्दाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रै छ जस्तो लाग्छ। अब सबै फ्यामिलीमा त्यस्तो नहोला, कतिजना अब अलिकति त्यस्तो सोच नभएको हुनसक्छ होइन। तर प्रायः ठाउँमा चाहिँ अब जे होस् बुहारीहरूले चाहिँ धेरै काम गरेकै देखेको छु मैले चाहिँ भनौँ न।
ओके दीपक सर, अब यो गीतको कुराकानी फेरि आएँ म। शब्दले के भन्छ, केही शब्दहरू भन्न मिल्छ अहिले खासमा? यो गीत भनिहालियो मैले, अलि नारीलाई भनौँ नारीले पनि अब केही गर्नुपर्छ भन्ने आवाज उठाएको छ अरे मात्रै सुने मैले। खासमा ठ्याक्कै गीतले बुहारीलाई मात्रै केन्द्रित गर्छ कि छोरीलाई केन्द्रित गर्छ, समग्र छोरी बुहारीलाई केन्द्रित गर्छ कि के भन्न खोजेको छ?
गीतले चाहिँ समग्र रूपमा बुहारी भनेको नि महिला, छोरी भनेको नि महिला, आमा भनेको नि महिला, समग्र महिलालाई केन्द्रित गरेकै छ होइन। त त्यसमा पनि अझै अलिकति जुन छोरी मान्छे एउटा आफ्नो जन्म घर छोडेर कर्म घर जाने गइसकेपछिको त्यो त्यहाँ भएका अब्स्ट्याकलहरू जति हुन्छन् नि त, त्यसमा कहिलेकाहीँ सासू ससुराहरूले बुझ्ने, श्रीमानले बुझ्ने भएको महिलालाई त केही सहज होला, नबुझ्ने अथवा कतिपय सासूहरूमा के हुन्छ भने बुहारी ल्याएपछि त घोटाउनुपर्छ भन्ने त पहिले 3 वर्ष अगाडिबाटै मानसिकता बोकेर होइन त्यसरी बसेका, विशेष गरी अलिकति त्यो जनजागरण नै नभएर हो कि यो विषय चाहिँ। यही जनजागरण नभएकै भएको भएर पनि अब कतिपय कानुनभन्दा पनि हामीले एउटा म उदाहरण दिन्छु, सती प्रथाको कानुन जुन सती प्रथा चन्द्र शमशेरको पालामा आएर जब अन्त्य भयो, मलाई लाग्यो त्यो किराँत कालदेखि सती प्रथाको सुरुवात भएर बिचमा यतिचोटि कि जस्तो भन्ने भने पृथ्वीनारायण शाहले पनि कति कानुन बनाउनु भएको थियो सती प्रथाको लागि, तर उहाँ मर्दा, उहाँ बित्दाखेरि, उहाँ स्वर्गारोहण हुँदाखेरि मलाई लाग्छ 9वटा हो कि 12वटा त छोरी मान्छेहरू सती गइएको थियो। जङ्गबहादुरले कतिचोटि बनाउनु खोज्यो कानुनलाई, कति गर्नुभयो, तर उहाँको पालामा 9जना सती प्रथा सती गइएको थियो। भनेपछि कानुन बनिसकेपछि अथवा त्यसलाई धेरैचोटि लागू गरिसकेपछि पनि त्यो चिज चाहिँ लागू हुँदैन। तर सबभन्दा ठुलो कानुनभन्दा पनि ठुलो जनजागरण हो क्या होइन। जस्तै कुनै मान्छेलाई मैले चोट आघात पुऱ्याएँ अथवा कसैलाई मर्डर गरेँ भने म जेल जान्छु भने मलाई थाहा छ नि, तर थाहा पाउँदा पाउँदै मर्डर गरेँ भने के हो त, मर्ने त मरिसक्यो नि त, मर्ने त मरिसक्यो नि त होइन। अब त्यसलाई बिउताउन सकिएन नि भनेपछि सबभन्दा ठुलो जनजागरण हो कानुनभन्दा पनि। अनि कानुन त जनजागरण भइसकेपछि सकभर उसले गल्ती गर्दैन। अब त्यो जनजागरण हुँदा सबैले त्यो सबैमा जनजागरण हुँदा हुँदै पनि गल्ती गर्नु भनेको त्यसपछिको कानुनको कुरा हुन्छ। जस्तै सुतिरहेको मान्छेलाई उठाउन सजिलो छ, सुतेको नाटक गरेको मान्छेलाई चाहिँ उठाउन गाह्रो छ नि त। बुझेर पनि बुझ पचाएर उसले कानुन के अरे कानुनभन्दा विपरीत जान्छ भने त्यसलाई कानुन लाग्नु पऱ्यो, नत्र भने सबभन्दा ठुलो कुरो त जनजागरणै हो। कतिपय केसहरू व्याप्त अहिले समाजमा भएको केसहरू, कति केसहरू चाहिँ जनजागरणको कमीले उसको मनमा चाहिँ त्यो गर्न खोजेको छैन क्या, उसको मनले त्यो विभेद गर्न खोजेको छैन, तर गरियो कि। किनकि स्कुलिङ नै त्यस्तै भयो कि समाजमा कस्तो हुन्छ भने एउटा बच्चा हुर्किन्छ, वयस्क हुन्छ, विवाह गर्छ, उसले के देखाएको छ समाजमा भनेपछि श्रीमती ल्याएपछि उसले खानै पकाउनुपर्छ, उसले एनी टाइम उसले खाना पकाउनुपर्छ, उसले भाँडामा उसको कामै त्यही हो भन्ने नि, किन उसँग जनजागरण छैन कि उसलाई त्यो हाल्न सक्यो भने त उसको साँच्चीकै भित्री मनमा चाहिँ त्यो छैन जस्तो लाग्छ कि। त्यो जनजागरण भएर पनि भित्री मनबाट त्यो निक्लिनु भनेको चाहिँ अलिकति अपराध भयो, तर भित्र मनमा नै उसलाई फिल नै भएको छैन कि ए यो त गलत है, मैले मात्रै यो भन्ने हरेक चिज। अनि अर्को कुरा कस्तो छ भने अघि बिन्दु बहिनीले भने जस्तै छोरी मान्छेले बच्चा पाउनु पर्ने अथवा मिन्सलेसको कुराहरू हुन्छ, त्यो चाहिँ अब प्राकृतिक कुरा हुन्, त्यसलाई चाहिँ इस्यु बनाउनु मिल्दैन, किन छोरा मान्छेले त पेटमा गर्भ राख्नु मिल्दैन नि त होइन। त्यो भएर होइन छोरी मान्छे ल मेरो एउटा मेरो कसैको ल ल ल वाइफलाई मिन्स भयो, पेट पीडा हुँदो रहेछ होइन, त्यो पीडा मैले भोग्छु म हुन्छु भन्दा होइन, त्यो चिज हो, त्यो होइन, त्यो त डेफिनेटली हो, त्यो चिजलाई चाहिँ त्यो त म स्वीकार्छु, त्यो त स्वीकार्छु म।
त्यतिखेर काम गरिदिनु पऱ्यो नि त, मिल्यो नि त, त्यो छैन नि त हाम्रो। त्यो भन्न खोजेको हो क्या मैले चाहिँ। मैले यो हुन्छ भनेर कमजोर भन्न खोजेको होइन कि त्यो पिरियडमा चाहिँ त्यो लोग्ने मान्छेले चाहिँ बुझ्नु पऱ्यो क्या। त्यतिखेर त फुल्ली सपोर्ट गरिदिनु पऱ्यो नि त, उसलाई गाह्रो हुन्छ नि त,
अब प्राकृतिक हिसाबले त्यो चाहिँ महिलाले अब लगभग त्यो प्राकृतिकमा भएको कुरा त अब त्यो भोग्नु पऱ्यो होइन। तर त्यो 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 अवस्थामा चाहिँ पुरुषले कसरी सपोर्ट गर्ने, श्रीमान मात्रै होइन दाजुभाइ दिदीबहिनीलाई, आमा आफ्नै आमालाई कसरी सपोर्ट गर्ने भन्ने कुराहरू हुन्छ कि मैले मेरै आमा नै विभेदमा परेको देखाएको छु।
अझ सपोर्ट गर्नु पऱ्यो क्या त्यो टाइममा।
म अझै पनि मेरो आमा विभेदमा हुनुहुन्छ नि, गाउँमा हुनुहुन्छ, काठमाडौँ आउन मान्नुहुन्न, आउनु भनेपछि मेरो बुवा मम्मी काठमाडौँ आउनु नमानेपछि बुवाले भित्र काम गर्नुहुन्न, अलिअलि बाहिर बाहिर गर्नुहुन्छ, बाँकी सबै काम मम्मीले। जति बेला मैले फोन गरेँ भने पनि ए म त कामै गरिरहेको छु, गाह्रो कहिल्यै नसकिने भन्नुहुन्छ नि, यता गरेँ सबै यता भन्नुहुन्छ नि, सधैँ झन्झट मान्नुहुन्छ। त्यो मेरो आमै विभेद अझै पनि मलाई थाहा छ नि, तर मेरो आमा मैले मेरो आँखा अगाडि विभेदमा परिराख्नु भएको छ क्या, यस्तो छ क्या। अब
र यो गीत हामीले के एक टुक्रा गाउन सक्छौँ हामी अहिले? के छ कुनै?
कति राख्छौ हामीलाई चुलो चौकामा, गर्न सक्छौ सब थोक परियाको मौकामा। कति राख्छौ हामीलाई चुलो चौकामा, गर्न सक्छौ सब थोक परियाको मौकामा। जानेका छौँ हामीले पनि मोटर गुडाउन, सक्छौँ हामी आकाशमा जहाज उडाउन। 21औं शताब्दीको यो संसारमा अड्दैनन् बुहारी अब चारै दिभरमा।
निकै नै अहिले सुनेको शब्द पनि निकै राम्रो शब्द होइन, पक्कै पनि अझै पुरा गीत सुन्दाखेरि मजा आउनेछ होइन।
हजुर
एक किसिमको माया प्रेमको जस्तो मजा होइन, यो मैले पनि अहिले पनि भनिसकेको छु होइन। यो भिडियो पनि अझ अझ अर्को प्रसङ्ग, मेची महाकाली बुहारी संयुक्त आवाजको हेड अफिस झापामा छ र झापाली गायिका एकजना होइन, घर भएको हिसाबले
अस्मिता बहिनी पनि झापाकै भयो,
अस्मिता बहिनी चाहिँ
अस्मिताजी पनि झापाली
बिन्दु चाहिँ दङ्गाली
दङ्गाली
दङ्गाली,
तपाईँ दङ्गाली
गाली गाली
गाली गाली
हो?
सबै
गाली गाली परेको
ए दाङको
किन झापाली गर्ने, त्योभन्दा बाहेकको पनि एकजना पनि बाहिरको राखौँ भनेर होला।
दादाले मलाई सबै झापा भन्नुभएको थियो नि त।
म्याग्देली
ठिक छ, लगभग जे होस् लगभग लगभग झापाली सबैजना झापाली भएर बनाउनु भएको छ।
ए दङ्गाली
तर यो भन्न खोजेको होइन कि किन झापाली मात्रै यो भन्ने प्रश्न आउला,
म पनि
दङ्गाली
तर तपाईँ पनि म्याग्दीको हो,
म्याग्दीको फेरि
म्याग्देली
त्यही भएर सबै झापाली पनि छैन।
दिपी दादा, दिपी दादा कता?
उहाँ माथि के अरे झापाभन्दा माथि कस्तो बिर्सेँ जे होस् उतैपुर
झापादेखि मात्रै इन्डिया आउँछ फेरि।
यतापट्टिको माथि कस्तो एका के अरे झापाभन्दा
माथितिर पहाडतिर
इलामतिर पाँच थर।
भन्दा माथि पाँच थरतिर।
ए ओके, ल ठिक छ, जे होस् एउटा गीत राम्रो गीत बनेको छ होइन।
ए ए हजुर।
भर्खर शब्द पनि दर्शकले केही थाहा पाइसक्नु पनि भएको छ। यो यसले पक्कै पनि एउटा सन्देश राम्रो पनि दिनेछ। र सन्देशमूलक गीतहरू कतिको गाउन मन लाग्छ रचनालाई र कतिको गाउनु भएको छ खासमा यस्ता खालका अथवा अन्य कुनै सन्देशमूलक?
गाउन पनि मन लाग्छ, गाएको पनि छु होइन, तर त्यति धेरै चाहिँ गाएको छैन, त्यही दुई तिनवटा मात्र होला।
यो राम्रो सन्देश जान्छ जाउँ भन्ने हुन्छ, मजा चाहिँ केमा आउँछ खासमा यस्तो स्टुडियो बसेर गाउँदै गर्दाखेरि के माया प्रेमै आउँछ होला होइन, किनकि शब्द त्यही अनुसारकै हुन्छन् कि कस्तो?
होइन होइन, अलिक मलाई चाहिँ अलिक स्याड गीतहरूमा मजा आउँछ गाउनलाई।
ए ओके, स्याड गीत जस्तो भए पनि भयो,
रुँदै गाउने खालको हुन्छ नि।
सुन्न पनि त्यस्तै मजा आउँछ होला।
हजुर, मलाई त्यस्तै गीतहरू एकदम मनपर्छ। पहिला सानैदेखि त्यस्तै सुन्थेँ नि त। अनि नाच्ने गीतहरू चाहिँ पहिला अलिकति त्यो गाउँदाखेरि एकदम गाह्रो पर्थ्यो क्या, धेरै त्यो स्याड गीतहरू गाउने भएर सुने त्यस्तै सुनेर अनि अहिले चाहिँ अलिकति बानी भयो, नत्र पहिला चाहिँ त्यस्तै मात्र गाउँथेँ। अनि गाउन सजिलो चाहिँ त्यही अलिक त्यो रुने खालको गीतहरू चाहिँ सजिलो लाग्छ मलाई चाहिँ।
रुने खालका कतिवटा गीत गाउनुभएछ अहिलेसम्म खासमा?
धेरै नै गाएको छु।
एउटा अलिक हिट गीतको नाम लिइदिनु छ यतिखेर मलाई, किनकि दर्शकलाई हल्का रुन मन लाग्यो कि सम्झिन मन लाग्यो।
फोटो फिल्ममा, फोटो फिल्ममा।
फोटो फिल्ममा एउटा अलिक बढी नै हिट भएको होइन, धेरैलाई रुवाउनु पनि भयो।
खोइ त्यो त थाहा छैन।
ओके ठिक छ, यो गीतबाट रुवाउने भन्दा पनि एउटा अलिक भनौँ न आवाज उठाउनको लागि सहयोग बल पुगोस् कि महिलाहरूको लागि, जो घरभित्र अथवा कुनै पनि कतै ठाउँमा पनि अन्यायमा पर्नुभएको छ भने यो गीतले एउटा आत्मबल बढोस् होइन।
हजुर
यसले रुवाउने होइन कि अर्कोलाई रुवाउनको लागि, जसले पीडा दिइरहेको छ त्यसलाई रुवाउनको लागि यो गीतले सफलता दियोस्।
हजुर।
पक्कै पनि दीपक सरले त्यो किसिमको सङ्गीत दिनुभएको छ, सुन्दाखेरि पनि थाहा हुन्छ।
गीतमा रस हुन्छ होइन, गीतमा रस हुन्छ होइन, करुणा रस हुन्छ, रौद्र रस हुन्छ, वीर
ठिक छ, ठिक छ, ओके।
वीरसमा
रस होइन।
र बिन्दुजी, यो जस्तो अघि कुराकानी गर्नुभएको थियो होइन, यो राम्रो कुरा पनि उठेको हो महिलाहरूको विषयको कुरा, जुन महिलाहरूले भन्नु भने पुरुष र महिलाको कुरामा महिलाहरू बढी काम गर्नु परेको छ। पछिल्लो समयमा के जब पनि गर्नुपर्ने होइन, दिउँसोमा थोरै अलि एक दुई घन्टा खाली छ भने झ्याप्प काम गर्नुपर्ने, बिहान बेलुका काम त छँदै नै छ होइन।
एकदम झन् डबल भयो क्या अहिले त, एकदम हो नि, हो त, एकदम
योभन्दा अलिक यतापट्टि उठेर आयो भने अहिले कला क्षेत्रको कुराकानी गर्ने हो भने लगातार केही नायिका केही गायिकाहरूले आवाज उठाइरहनु भएको छ कि यौन दुर्व्यवहारको कुराकानी, कि आवाज उठाउनु बोल्न नसक्ने बाहिर तर भित्रभित्र पीडा भइरहेको हुन्छ होइन।
एकदमै।
मैले व्यक्तिगत तपाईँको पर्सनल धारणा लिन चाहेँ, तपाईँलाई कतै न कतै आजसम्म आउँदाखेरि यौन दुर्व्यवहार भएको छ? यौन दुर्व्यवहार भन्नुको अर्थ
मलाई त यो विषयमा त यति भन्न मन छ नि, यति भन्न मन छ मलाई त, पोलिरहेको थियो क्या भित्रभित्रै, भतभती पोलि भनौँ न। यो मनको कुराहरू चाहिँ सबैसँग सेयरहरू गऱ्यो भने पनि आफूलाई अलिकति हल्का महसुस हुन्छ भन्छन् नि। मलाई त अब मेरो त कुरै छोडिदिउँ होइन, सबैलाई छ के, सबैलाई। अब यो कला भनेपछि त शुद्ध भगवान्को हामीले आराधना गर्ने एउटा क्षेत्र हो नि त, भगवान्सँग जोडिएको छ नि त। हामी मेडिटेसन गरिरहेको हुन्छौँ क्या, गीत गाउँदाखेरि पनि सुरुमा स्टार्टिङमा त ओम भन्दाखेरि त मेडिटेसन हुन्छ। हेर्नु यस्तो राम्रो यो भगवान्सँग जोडिएको क्षेत्रमा आएर कलासँग नृत्य होइन, अब एक्टिङ त एउटा नृत्य ऊहरूसँग चाहिँ जोडिएको छ नि होइन, अनि यो कला पनि त सबै यो उसमै जोडियो। अनि यो क्षेत्रमा आएर चाहिँ यो यस्तो नराम्रो यो घिनौना कुरा भनौँ न होइन, यस्तो नराम्रो कुराहरू सुनिराख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ कि मलाई। यो क्षेत्रमा चाहिँ एकदमै शुद्ध भएर काम गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। एउटा कलालाई हेरेर होइन, ट्यालेन्टलाई हेरेर चाहिँ एउटा के भन्छ प्रायोरिटी दिनुपर्छ होइन, त्यो कुरालाई प्रोत्साहन गर्नुपर्छ। अझ सुरुमा त बिचरा ट्यालेन्ट मान्छेहरू पनि मरिरहेछ क्या यहाँ, राम्रो मान्छे त आउनु पाएकै छैन क्या वास्तवमा भन्दाखेरि। कति कति ट्यालेन्ट मान्छेहरू हुन्छ, यही कुराले गर्दाखेरि अगाडि आउनु पाइरहेको छैन क्या। कति भएको मान्छेहरू फ्रस्ट्रेसनमा छन् होइन, अझ विशेष गरी पुरुषभन्दा महिलाहरू त एकदमै पीडित छन्।
त्यो कतिपयले नदेखाएको मात्रै हो होइन, तर भित्री रूपमा चाहिँ एकदमै सबै पीडित नै छन् क्या, चलेकै मान्छे पनि पीडित छन्।
र तपाईँको व्यक्तिगत कुरामा व्यक्तिगत आफ्नो भोगाइ चाहिँ के छ खासमा? कुनै कुनै बेला जस्तो मैले यौन दुर्व्यवहार भन्नुको अर्थ फेरि तपाईँहरूले जस्तो हुन्छ नि, कतिपयको बुझाइ के हुन्छ भने एउटा साधारण बोलाइको विषयमा पनि दुर्व्यवहार हुनसक्छ, म्यासेजको आदान प्रदान हुनसक्ला, अथवा कुनैको भनौँ न हातैले छोएर अथवा छुन खोजेर त्यो खालका पनि हुनसक्लान् होइन?
हजुर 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 हजुर, एकदम एकदम हजुर हजुर।
कुनै जीवनमा भोग्नुभयो?
यस्तो कि मैले भन्दाखेरि चाहिँ अब सबैजना त्यस्तो हुनुहुन्न, किनभने सबै क्षेत्रमा अब त्यो सबैलाई एउटालाई भन्दैमा सबै त्यस्तो पुरुषलाई सबै त्यस्तो हुनुहुन्छ भन्न पनि मिल्दैन कि, सबै त नराम्रो हुनुहुन्न नि त।
हुनु न।
तर धेरै चाहिँ त्यो इन्टेन्सनले एउटा लेडिज कलाकार भनेपछि त अझ धेरै के, तर हाम्रो समाजमा पनि कलाकार भनेपछि अलिकति हेर्ने नजर गलत छ है। अहिले आएर चाहिँ धेरै सुधार भएको चाहिँ हो, तर पनि अझै पनि कलाकारिता गर्ने मान्छे त कलाकार एउटा अझ लेडिज मान्छे त त्यो उसँग त्यो गर्नु हुँदैन, हामीले त्यो खासै सम्बन्ध नराख है भन्ने टाइपको पनि कुरा गर्छन् क्या अझ। भन्ने मलाई त झन् सुरु सुरुमा भन्नै अड लाग्थ्यो, अझ गीत भर्खर भर्खर सुरुवात हुन्छ नि त गीत गाउँदाखेरि, म एउटा कलाकार हुँ, म यो गायिका बन्न गायिका भन्दाखेरि नै आफ्नो आइडेन्टिटी अरूलाई भन्दाखेरि नै मलाई त्यो अड फिल हुन्थ्यो के। अझै पनि हुन्छ कति ठाउँमा गायिका भनेपछि हेर्ने नजर, गायिका नायिका नाच्ने मान्छे भनेपछि अर्कै नजरले हेर्छन् कि। तर त्यो क्षेत्र त्यो कुरालाई चाहिँ हाम्रो यो म्युजिकमा हुनुहुन्छ जति पनि हाम्रो सङ्घ सङ्गठनहरू छ होइन, जस्तो सङ्गीतकार नेपाल छ होइन, गायिकाको छुट्टै पर्फर्मर सोसाइटी छ, त्यसै गरी अब चलचित्र सङ्घ छुट्टै छ। तर यो जति पनि सोसाइटीहरू छ नि, यसले चाहिँ आवाज उठाउनै पर्छ के, यो फिमेललाई हुने एउटा भेदभावलाई चाहिँ रोक्नै पर्छ के। किनभने यस्तो भएन भने त भोलिको दिनमा अबको 10 वर्ष 20 वर्षपछि त यहाँ त आउने मान्छे त सायद अब कलाकार हुनुपर्छ भन्ने नै सायद ऊ नै हुन्छ होला के, कलाकारिता नै।
तपाईँलाई कहिलेकाहीँ स्टेज पर्फर्म गर्न जाँदै गर्दा, गीत गाउनको लागि जाँदै गर्दा कुनै गलत इन्टेन्सनले कसैले त्यस्तो केही भनेको छ तपाईँलाई?
हजुर हजुर, हुन्छ हुन्छ, किन नहुनु हुन्छ, म त खुलेरै भन्छु यो कुरा। एकदम एउटा फिमेललाई त एकदमै धेरै भेदभाव छ कि, जस्तो गाउने कुरामा पनि होइन, अब सबैलाई त भन्दिनँ, सबै राम्रो हुनुहुन्छ होइन, धेरै एउटा अब ल अब 20 जना भनौँ, 10 जना भनौँ होइन, 10 जनामा ल 2-4 चारजनाले चाहिँ राम्रो इन्टेन्सनले बोलाउनु, 6 जनाले चाहिँ नराम्रो इन्टेन्सनले बोलाउनुहुन्छ। कसम यो मैले साँच्चै मैले भोगेकै कुरा हो होइन, यो कुरा भन्नुपर्छ कि, किनभने अब आउने राम्रो राम्रो कलाकारहरू बहिनीहरू हुनुहुन्छ होइन, अझ भाइहरू त अब उहाँको कुरै छोडौँ, किनभने यो त यहाँ त महिलाको कुरा भइरहेछ नि त, किनभने राम्रो कला भएको मान्छे अगाडि आउनुपर्छ क्या, उसलाई चाहिँ सपोर्ट गर्नुपर्छ क्या।
हो,
एउटा यो यौन यस्तो कुराले चाहिँ उसलाई पछाडि, उसको कला चाहिँ पछाडि हुन हुन्न भन्ने चाहिँ लाग्छ क्या मलाई।
ओके। अब यो त भयो दिदीको कुरा होइन।
हामीले भोगे पनि होइन।
अब बहिनीको कुरा, भर्खर आएको बहिनीको कुरामा अब अहिले नै पनि यस्तो रहेछ, कतिपय तपाईँ सुन्नु पनि भयो होइन, जस्तै आफूभन्दा अग्रजको दिदीको कुरा सुन्दै गर्दा ओके यस्तो रहेछ पहिला त, अथवा म आफूभन्दा अगाडि आउँदाखेरि भन्ने भयो होला।
हजुर हजुर हजुर
तपाईँ आज आएको केही वर्ष मात्रै भएको छ, तपाईँले त्यस्ता गलत इन्टेन्सनका मान्छेहरू देख्नुभयो आफ्नो जीवनमा?
हजुर। त्यसो त थाहा देखिहालिन्छ नि देख्न त होइन। अब देख्न त देखाएको छ त्यस्तो इन्टेन्सन भएको मान्छेहरू।
जस्तो तपाईँलाई कतिले, तपाईँ आफूले भोग्नु भएको छ कि छैन?
त्यस्तो भोगेको त त्यसरी भोगेको त छैन, तर मान्छेले कसरी बोल्छ होइन थाहा हुन्छ कि मान्छेले बोल्दाखेरि यो मान्छे चाहिँ नराम्रो हो भन्ने थाहा हुन्छ क्या। अनि आफू नै अब टाढा बस्नुपर्छ त्यस्तोसँग चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
ओके। र दिपक सर, अब पक्कै पनि यस्ता खालका घटना आएका पनि छन्, कतिले बोलेका पनि छैनन् होइन। एउटा सङ्गीतकार भएको हिसाबले के भन्नुहुन्छ, यस्ता घटना आइरहँदाखेरि कला क्षेत्रमा घटना आइरहँदाखेरि कला क्षेत्र नै मुसिएको छ, कस्तो खालको क्षेत्र भनिदिन्छन्, नयाँ नयाँ पुस्ता आउनको लागि हिचकिचाइरहेको छ, एउटा अभिभावकले ए यस्तो क्षेत्रमा जान हुँदैन भनेर झन् भनिरहेको छ, किन भन्दा यस्ता घटना बारम्बार बाहिर निस्किरहेका छन्। एउटा तपाईँ पनि यो क्षेत्रको लागि प्रतिनिधित्व गर्ने एउटा अभिभावकै भनौँ न, के भन्नुहुन्छ?
यो क्षेत्रमा यसरी बिथोल्ने मान्छे चाहिँ कलामा विशुद्ध रूपमा लागेका मान्छे एकदम अलिक कम हुनुहुन्छ। यसमा चाहिँ ओहो यो क्षेत्रमा ग्ल्यामरस क्षेत्र हो, यसमा गइसकेपछि यसरी एक दुईवटा गीत रेकर्ड गरौँ अथवा फिल्मकै कुरा गरौँ न, एक दुईवटा फिल्म गरौँ अथवा मोडलिङको कुरामा गरौँ, एक दुईवटा मोडलिङ गरौँ, भिडियो बनाऊँ, त्यसलाई सोख एउटा मेरो जिन्दगी नै यही कलामा भन्ने नभइकन अलिअलि बाहिर अलिअलि पैसा कमाएर दुई चार पैसा भएर सोखमा यहाँ आएर अनि चान्स मार्ने मान्छेहरूबाट चाहिँ बढी हुन्छ यस्तो है, अलि अझ बढी कि हो कि होइन। यो सबैलाई लगभग थाहा भएको कुरा हो कि यो क्षेत्रमा लगभग त्यसलाई यही क्षेत्रमा नै जिन्दगी व्यतीत भन्दा पनि भविष्य यो क्षेत्रमा देख्नुभन्दा पनि यो क्षेत्रमा चान्स मार्न आउने मान्छेहरू पनि एकदम व्याप्त हुनुहुन्छ सबभन्दा बढी। र किन त्यो व्यक्त हुनुहुन्छ भने यही क्षेत्रमा लागिरहेको मान्छेमा के हुन्छ भने मेरो जिन्दगी नै यही भन्ने मान्छेलाई त उसलाई इज्जतको पनि डर छ, भोलिका दिनमा त्यही मान्छेसँग रिपिट काम गर्नुपर्ने हुन्छ, गर्नुपर्छ नि त होइन, गर्नुपर्छ। मैले एउटा कुनै एउटा गायिकालाई त्यसरी मैले त्यो नजरले हेरेँ भने, त्यसरी मैले उ गरेँ भने त म उसँग फेरि रिपिट पनि त काम गर्नुपर्ने हुन्छ। त्यो भोलि त कुन तरिकाले काम गर्ने भन्ने कुरा हुन्छ। हरेक चिज सबभन्दा पहिला कुरा त कस्तो हुन्छ भने यहीँ कति यदाकदा सुनिन्छ नसुनिने होइन, ती कुराहरू यहीँ स्थापित तरिकाले गरिरहेको मान्छेहरूबाट पनि यस्तो उस्तो भन्ने सुनिन्छ, नसुनिने होइन। तर त्यो चिज भनेको लगभग लगभग त्यो भइसकेपछि अघि रचना बहिनीले भने जस्तै मैले अब त्यसलाई कसरी लिने त भन्ने कुराहरू पनि इम्पोर्टेन्ट छ क्या होइन। लगभग सेन्सलाई, त्यो सेन्सलाई कसरी आफूले सेन्सरसिप गर्ने, कसरी लिने, म आफू कसरी बस्ने भन्ने कुराहरू पनि सबभन्दा इम्पोर्टेन्ट छ। त्यसपछि चाहिँ त्यो भइसकेपछि आफूलाई चाहिँ त्यो फिल भयो, ओहो यो त मेरो लागि चाहिँ मलाई चाहिँ एकदमै यो त डोमिनेट नै हो, यो चाहिँ होइन भन्ने भइसकेपछि चाहिँ बोल्न पनि सक्नुपर्ने हुन्छ। सबभन्दा ठुलो कुरो बोल्नुपर्छ लगभग त्यो चिजमा, किनभने एकजना बोल्यो, एकजनाको विरुद्ध बोल्यो भने अर्को मान्छे बोल्छ। जस्तै अहिले मिटु भन्ने एउटा उसले चाहिँ कति महिलाहरूलाई बोल्न एउटा प्रेरणा गर्यो नि त होइन। कलेजका छात्राहरू बोले, हरेक मान्छेहरू बोले, त्यो हिंसा बारेमा कति बोले नि मान्छेहरू, किनभने त्यो एकजना बोल्दा अर्कोलाई अलिकति साहस हुन्छ होइन। त्यो धेरै चिजहरू छ, त्यो चिजहरूमा चाहिँ त्यो बोल्दाखेरि के भन्छ भने त्यो जब अलिकति त्यो मान्छे त्यसरी सेन्स बोकेर आएका मान्छेहरूलाई चाहिँ अलिकति त्यसले चाहिँ ओहो यो हुँदो रहेछ, यो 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 हाम्रो क्षेत्र, यो मैले जुन क्षेत्रमा चान्स मार्न गएको थिएँ त्यो क्षेत्रमा त मैले सोचे जस्तो चाहिँ होइन रहेछ, यहाँ पनि मान्छे बोल्दा रहेछन् अथवा यहाँ पनि मान्छेले प्रतिवाद गर्दो रहेछन् भन्ने चाहिँ एकजनालाई दुईजनाको देखेर अरू त्यसरी चान्स मार्ने मान्छेहरू पनि त्यो अलिकति थोरै त्यो अवर एउटा बन्न सकियो।
ब्याक हुन्छ।
त्यो हिसाबले हेर्ने भने सबभन्दा ठुलो कुरो त हिंसा अथवा यो यौन हिंसाको हिसाबले यो जुन छ नि यो गतिविधि, यो गतिविधि त्यो मान्छेले कहिले पनि सामाजिक हिसाबले त देखाउँदैन नि त। मैले कुनै एउटा गायिका बहिनी एउटा यौन गतिविधि यो हिंसामा त्यो एउटा विभेद परेको छ भन्ने मलाई थाहा हुँदैन, बिचरा उसले नि के गरिदिन्छ, भविष्य सम्झिन्छ क्या, मैले प्रतिवाद गरेँ भने भोलि यही मान्छेले गीत नदेला होइन, यही मान्छेले मलाई गीत नदेला, भोलि यहीले सङ्गीतकारहरूको सिन्डिकेट बनाइदेला होइन, यसलाई दिनुहुन्न भन्ला अथवा मलाई मेरो करियर भविष्यमा जाला। धेरै गायिकाहरू चाहिँ लगभग लगभग यही नै सम्झेर धेरै हिंसा पचाइरहेछन् क्या होइन।
हस्, आजको विषय विशेष गरी अलिक सिरियस विषयमै आयौँ होइन, किनकि यो उठाउनु पर्ने कुरा पनि थियो र भन्दै आजको लागि चाहिँ लगभग छुट्टिन्छौँ हामी होइन। अरू बेला अलिक रमाइलो कुराकानी गरौँला होइन, रमाइलो गीतको बेलामा फेरि होइन, माया प्रेमको कुरा, कहिलेकाहीँ डेटिङका कुराहरू आउँछन्, कहिले बिहेका कुरा आउँछन्, कहिले बच्चा पाउने कुराहरू आउँछन् नि गीतमा त होइन।
हजुर
दिपकजीले बार बार त गीत बनाउनु पनि भएको छ धेरै जस्ता, र त्यो बेलामा फेरि पनि रमाइलो कुराकानी गरौँला। यो वेब स्टुडियोलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू तिनजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी मेची महाकाली बुहारी संयुक्त आवाजलाई पनि विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ।
Thank you. Thank you.
उहाँहरूको संस्थाले गर्दा आज अन्य थुप्रै लाखौँ महिलाहरूले एउटा बोल्नुपर्छ भन्ने आवाज पक्कै पनि एउटा सन्देश पाउनुहुनेछ र अध्यक्षज्यूलाई सम्झिँदै सम्पूर्ण महिला त्यहाँ जति सदस्यहरू हुनुहुन्छ सबै जिल्लाका सबै सदस्यलाई सम्झिँदै तपाईँहरू तिनजनालाई विशेष गरी धन्यवाद, किनकि भनौँ न अब बुहारीको संस्थामा तपाईँ हुनुहुन्थेन होइन, पक्कै पनि आफ्नो आफ्नो स्थानमा हुनुहुन्थेन होला, तैपनि गर्नुपर्छ भनेर यो काम गरिदिनु भएको छ। धन्यवाद दिँदै छुट्टिएँ अहिले। Thank you so much.
धन्यवाद।
Thank you.